हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेमा अध्यक्ष मात्रै महाधिवेशनबाट छान्ने, बाँकी पदाधिकारी केन्द्रीय समितिले छान्ने प्रस्ताव। एकाएक केपी शर्मा ओली आक्रोश, भत्काइदेऊ धरहरा, पुरिदेऊ रानीपोखरी, ओली याद आउने सबै चिजहरू। नेकपा एमालेको विश्लेषण, देउबा सरकार खस्रोपात बनाउने भन्दा भत्काउनेतिर लाग्यो। संवैधानिक अङ्गमा ओली सरकारले गरेका नियुक्त हटाउँदा झन ठुलो भद्रगोल निम्तिने। माधव नेपालले प्रचण्डसँग मिलेर पार्टी ध्वस्त पारे, देउबासँग मिलेर सरकार ढाले केपी शर्मा ओली। एकाएक देउबा सरकार निकै ठुलो अप्ठ्यारोमा, जसपा र नेपालपछि सरकारमा नजाने माओवादीको कुनै भरोसा छैन। एमसीसी बारे अमेरिकी राजदूतलाई मन्त्री भूषालको जवाब, पार्टी र संसदले निर्णय लिन्छ। एकाएक एमसीसी पास हुनुपर्छ भन्दै आएका ओलीले किनभने संशोधन गरेर मात्रै पास गरौँ। र साँझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति भण्डारी बीच भेटवार्ता भयो, यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले शिष्टाचार भेट गरेका छन्। मन्त्रालयमा सोमबार भएको भेटमा उनीहरूबीच आपसी हित र चासोका विषयमा छलफल भएको ऊर्जा मन्त्रीको सचिवालयले जानकारी दिएको छ। सो अवसरमा राजदूत बेरीले ऊर्जा एवं जलस्रोतका क्षेत्रमा नेपाललाई आफ्नो देशको आर्थिक तथा प्राविधिक सहयोग रहेको बताउँदै आगामी दिनमा थप सहकार्य हुने विश्वास व्यक्त गरेका छन्। अमेरिका मानव विकास संसाधन एवं बहुपक्षीय सहयोगमा सक्रिय रहँदै आएको उल्लेख गर्दै उनले जलवायु परिवर्तनका मुद्दामा थप सहकार्य गर्ने विश्वास व्यक्त गरेका छन्। राजदूत बेरीले ऊर्जाको विकासका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यसलाई अगाडि छिटो बढाउन पहल गरिदिन आग्रह गरेका छन्। MCC नयाँ कार्यक्रम नभएको र यस विषयमा आफूहरू स्पष्ट पार्न तयार रहेको बताउँदै भने MCC बारे कुनै पनि कुरा प्रष्ट पार्न हामी तयार छौँ। यसको उद्देश्य सिप र ज्ञान हस्तान्तरण गर्नुपर्छ। जवाफमा मन्त्री भूषालले नेपालको विकास निर्माण र विपदका बेला अमेरिकी सरकार र जनताले पुर्याएको सहयोगप्रति धन्यवाद समेत व्यक्त गरेकी छिन्। उनले भनिन्, अमेरिकी सरकारले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराएर सहयोग गरेको छ, त्यसप्रति हार्दिक धन्यवाद छ। MCC बारे राजदूतले गरेको आग्रहप्रति भूषालले जनता र राष्ट्रको हितमा नेपालले सहयोग स्वीकार गर्ने बताएकी छिन्। उनले भनिन्, MCC को विषयमा पार्टी, सरकार र संसदले निर्णय लिनेछ, त्यो विषयमा उपयुक्त समयमा छलफल होला। जलवायु परिवर्तनका विषयमा अमेरिकी सरकारले गरेका निर्णयले विश्वलाई फाइदा पुग्ने बताउँदै मन्त्री भूषालले जलवायु परिवर्तनका असर न्यूनकरणका लागि विश्व एकजुट हुनुपर्ने बताएकी छिन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। ललितपुरको च्यासलमा बसेको एमालेको केन्द्रीय कमिटी बैठकमा ओलीले आफू सरकारमा हुँदा गरेका कामलाई देउवा सरकारले निरन्तरता नदिएको भन्दै ओलीले आक्रोश व्यक्त गरेका हुन्। भत्काइदेऊ धरहरा, पुरीदेऊ रानीपोखरी, टालिदेऊ मिलम्ची, भत्काइदेऊ सडक र पुल अनि विमानस्थलहरू, ओली याद आउने सबै चिजहरू फालिदेऊ। ओलीले बैठकलाई सम्बोधन गर्दै देउवाप्रति आक्रोश व्यक्त गरेका हुन्। उनले एक महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसकेको भन्दै सत्ता गठबन्धनको आलोचना समेत गरेका छन्। साथै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका कारण सरकारले पूर्णता नपाएको समेत बताएका छन्। हिजो आफ्नो पार्टीको समस्याले सदन विघटन गर्न पाइन्छ भन्नेहरूका कारण पार्टीको किचलो छरपष्ट भएको छ। के अब आफ्नो पार्टी र गठबन्धनको समस्याको कारण राष्ट्रको समय बर्बाद गर्न पाइन्छ? नेपाललाई ओलीले प्रश्न गरेका छन्। उनले सरकारले आइतबार सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रमको पनि विरोध गरेका छन्। ओलीले गठबन्धन अपवित्र भएको आरोप लगाउँदै भ्रष्टाचार सम्बन्धी छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। ओलीले सरकारको कार्यक्रम आफू विरुद्धको गाली गलोच भएको आरोप लगाएका छन्। उनले भने, सरकारको न्यूनतम कार्यक्रम हामी विरुद्ध गाली गलोचको पुलिन्दा हो। असंवैधानिक र अपवित्र नन्दी भिरिगे जालझेलीहरूको गठबन्धन हो। भ्रष्टाचारलाई कारवाही गर्ने रे।
क्यान्टोनमेन्टको भ्रष्टाचार, विगतको लुट, निजी सम्पत्ति कब्जा ठोकेका कब्जा छानबिन हुन्छन् ओलीले भनेका छन्। उनले एमाले विरुद्ध गठबन्धन लागेकाले त्यसको प्रतिकार गरिने पनि चेतावनी दिएका छन्। एमाले तमाम देशभक्त, लोकतान्त्रिक र प्रगतिशील शक्तिको साथ लिएर प्रतिकार गर्नेछ, याद रहोस्। नेपालबारे आफूलाई केही भन्नु नभएको उनले तर्क गरेका छन्। नेपाल पक्षमा लागेका सबैजना एमालेमा फर्कने ओलीले दावी गरेका छन्। माधव नेपालहरूको बारेमा केही भन्नु मलाई छैन। पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर यो पार्टी ध्वस्त पार्न लाग्नुभयो। देउवासँग मिलेर आफ्नो सरकार ढालेर दक्षिणपन्थी गठबन्धन बनाउन लाग्नुभयो। साथीहरू, माधवजीलाई केही नभन भन्नुहुन्छ, म पनि भन्न चाहन्न धेरै। साथीहरूले कुरा बुझिसके सबै फर्कनुहुन्छ। छिटो छिटो आएर पार्टीलाई गति दिन अनुरोध गर्दछु, तर पार्टी काम रोक्ने र गुट समानान्तर गतिविधि भइरहने अवस्था अन्त्य हुने उनले बताएका छन्। तर केपी शर्मा ओलीले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संशोधन सहित पास हुनुपर्ने बताएका छन्। सोमबार एमाले केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले MCC सम्झौता संशोधन गरेर मात्र पास हुनुपर्ने बताएका हुन्। बैठकमा ओलीले भने, हामी त स्पष्ट छौँ, हाम्रो पार्टीले बनाएको कार्यदलले दिएको सुझाव, बुद्धिजीवी र विज्ञहरूले दिएको सुझावका आधारमा जनताको भावना अनुसार संशोधन सहित पास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अध्यक्ष ओलीले सरकार सम्बन्ध गठबन्धनले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा MCC बारे कुनै कुरा उल्लेख नगरेको भन्दै प्रश्न समेत गरेका छन्। हाल MCC सम्झौता संसदमा विचाराधीन अवस्थामा छ। यसबारे आम जनमानसमा निकै चासो देखिए पनि राजनीतिक दलहरू भने यसको पक्ष र विपक्षमा रहँदै आएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले स्थायी कमिटी बैठकमा उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै सामुन्ने चर्को आलोचना गरेका छन्। बैठकमा गौतम बाहेक सबै ओली पक्षकै नेताहरू थिए। उनीहरू ओली सामु खुलेर बोल्न नसक्नेमै गनिन्थे, तर गौतमले खुलेर ओलीको आलोचना गर्दै अनुशासनको कारबाहीको विषय उठाएका छन्। माधव नेपाललाई देशद्रोही, अपराधी र गद्दार भनेकोमा गौतमले ओलीको चर्को आलोचना गरेका छन्। जे मनमा आयो त्यही बोल्ने र जे मन लाग्यो त्यही गरेको भन्दै ओलीमाथि अनुशासनको कारबाहीको विषय उठाएका छन्। गौतमले चर्को आलोचना गरेपछि ओली पनि आक्रोशित भई दुवैबीच चर्काचर्की भएपछि बैठकमै सन्नाटा छाएको थियो। ओलीप्रति असन्तुष्ट गौतम बैठक नसकिँदै उठेर हिँडेका छन्। उनले स्थायी कमिटीमा अन्तिम बैठक हुन सक्ने भन्दै उठेर निस्किए। उनले केन्द्रीय कमिटी बैठकमा पनि सहभागिता जनाएनन्। गौतम ओलीको कदमप्रति असन्तुष्ट छन्। पार्टी एकता भन्दा विधान संशोधन र सांगठनिक संरचना व्यापक हेरफेरमा लागेकोमा असन्तुष्ट भएका छन्। एमालेको नौौं महाधिवेशनमा गौतमकै साथ पाएर ओली अध्यक्षतामा निर्वाचित भएका थिए, तर आम निर्वाचनमा आफूलाई हराएको भन्दै ओलीसँग असन्तुष्टि बनेका छन्। दुई नेताबीच पछि सहमति बनेको थियो, तर तत्कालीन नेकपा विभाजन हुँदा गौतम ओलीसँग असन्तुष्ट भए। उनले पटक पटक नेकपा एकताको प्रयास गरे तर सफल भएनन्। एकता अभियान पनि चलाए। पछिल्लो समय गौतम माधव नेपाल नजिक छन्। उनी शेरबहादुर देउवालाई विश्वासको मत दिने पक्षमा उभिएका थिए। सार्वजनिक रूपमै पक्षमा बोलेका थिए। उनको कार्यशैलीप्रति ओली असन्तुष्ट बनेका छन्। एक हिसाबले भन्ने हो भने वामदेव गौतमलाई अवसरवादी पनि भनिन्छ। पछिल्लो समयमा कहिले ओली खेमातिर लाग्छन् भने कहिले माधव नेपाल खेमातिर लाग्छन्। उनको कुनै पनि ठाउँ छैन। पछिल्लो समयमा एमाले भित्र भाँडभैलो मच्चिँदा उनले एमाले एकजुट बनाउन पनि कार्यदल गठन गरेका थिए, तर सक्षम भने हुन सकेनन्। दर्शकवृन्द, त्यसैगरी ऊर्जा मन्त्री पम्फा भूषालले कुलमानलाई प्राधिकरणको निर्देशक बनाउन सोमबार मन्त्रिपरिषद बैठकमा उनको प्रस्तावबारे कुनै पनि निर्णय हुन सकेको छैन। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 27 माघ 2077 मा शाक्यलाई कार्यकारी निर्देशक नियुक्ति गरेको थियो। केही दिन अगाडि ऊर्जा मन्त्री भूषालले प्रधानमन्त्री देउवालाई भेटेर हालका निर्देशक हितेन्द्र शाक्यको कार्य सम्पादक सन्तोषजनक नभएको भन्दै प्रधानमन्त्री देउवालाई ब्रिफिङ गरेका थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले सचिवको सरुवा गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको सचिवमा टेकनारायण पाण्डेलाई ल्याउने तयारी भइरहेको छ। त्यस्तै रक्षा सचिवमा बेगेन्द्र शर्मा पौडेललाई ल्याइने भएको छ भने आजको बैठकमा निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक, प्रदेश तथा स्थानीय तहका कर्मचारीका लागि साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलब मान स्वीकृति गर्ने निर्णय भएको छ।